रबि लामिछाने पक्राउ,
को को खुसी भयो होला नि सेडाइज्यू? रबि लामिछाने पक्राउ पर्दाखेरिमा त धेरैजना खुसी भए भनेर चर्चा भइराखेको छ नि।
फलानो फलानो चाहिँ मुद्दा लगाइने, पासपोर्टको मुद्दा पनि उतारिने, 84सम्म काँदै हाल्छु क्या, काँदै हाल्छु। यही हातले तिमी भ्रष्टाचारीहरूलाई सिग्नेचर गर्दै वान बाई वान जेलमा गएर खोज्छु भनेका छन्। फलानाको छोरो फलानो रबि लामिछाने भन्ने मान्छे जहाँ देखिए पनि समातेर प्रहरीलाई बुझाउनु भनेर लेखाएको छ पत्रमा। केपी शर्मा ओलीज्यू हेक्का राख्नुहोस् तपाईँले। बङ्गलादेशमा युवाहरूको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमाको विदाई भयो, भाग्न पर्यो शेख हसिना आमा।
आमा भाग्नु पर्यो।
नेपालमा तपाईँले आज देख्नुभयो होला नि, यो टेलर हो, टेलर माइतीघरको पनि टेलर हो, पोखराको चिप्ले ढुङ्गाको पनि टेलर हो। देख्नुभयो नि पचासौँ हजार आज तपाईँको सातो गएको हुनुपर्छ। तपाईँलाई निन्द्रा पर्दैन आज राति बालुवाटारमा, किन भन्दा तपाईँले यत्तिको आन्दोलन आजसम्म देख्नु भएको थिएन। बङ्गलादेशमा युवाको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमा देश छोडेर भाग्न पर्यो।
हजुर
अब नेपालमा युवाको आन्दोलनको आँधी बेहेरीले केपी ओली बाहरू देश छोडेर भाग्नुपर्छ। ठोक गोली, कति हान्छौ, कति हान्छौ गोली ठोक, कति हान्छौ। काँडाले कोर्न पनि दिन्नौ क्या रबि लामिछानेलाई।
हजुर,
यिनले मार्ने त त्यो प्रयत्न नगरे नै हुन्छ। सक्छौ हतकडी लाउन सक्छौ, हाल लैजाउ जेल, सक्छौ, हिम्मत छ। तर नेकपा एमाले चाहिँ अब माटोमा बिलायो, एमाले सिंहो पार्टी नै माटोमा बिलायो। काल पल्क्यो, काल पल्किसकेपछि त्यो कालले दुर्गा प्रसाईलाई हान्यो, त्यो कालले रविलाई हान्यो, अहिले त्यो कालले भोलि बालेनलाई हान्न सक्छ। रविको पक्षमा बालेन शाह पनि सिकेर जस्तै खम्बा भएर उभिनुपर्छ। कति षड्यन्त्र, कति षड्यन्त्र गरेको रबि लामिछाने माथि यिनीहरू। राजसंस्था हिन्दू राष्ट्र सबै आउनुपर्छ अहिले सडकमा। रवि लामिछानेलाई अहिले अन्याय भयो, हिजो राजालाई पनि यस्तै अन्याय भएको छ।
त्यो पनि एक हुनुपर्ने बेला आयो त्यसो भए।
अहिले यिनीहरूले सङ्केत गरेको रविलाई, तर पक्राउ गर्ने उद्देश्य बालेनलाई नै हो कि। जसरी संसद विघटनको डिजाइन फेल भयो नि, त्यसै गरी रबि लामिछानेलाई जेल हाल्ने ओलीको यो ग्रान्ड डिजाइन पनि फेल हुन्छ।
हजुर,
केपी शर्मा ओलीज्यू हेक्का राख्नुहोस् तपाईँले। बङ्गलादेशमा युवाहरूको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमाको विदाई भयो, भाग्न पर्यो शेख हसिना आमा।
आमा भाग्नु पर्यो।
नेपालमा तपाईँले आज देख्नुभयो होला नि, यो टेलर हो, टेलर माइतीघरको पनि टेलर हो, पोखराको चिप्ले ढुङ्गाको पनि टेलर हो। देख्नुभयो नि पचासौँ हजार आज तपाईँको सातो गएको हुनुपर्छ। तपाईँलाई निन्द्रा पर्दैन आज राति बालुवाटारमा, किन भन्दा तपाईँले यत्तिको आन्दोलन आजसम्म देख्नु भएको थिएन। बङ्गलादेशमा युवाको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमा देश छोडेर भाग्न पर्यो।
हजुर
अब नेपालमा युवाको आन्दोलनको आँधी बेहेरीले केपी ओली बाहरू देश छोडेर भाग्नुपर्छ। टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडीमा हाल्न मन छ भने भ्रष्टाचारका महाराजा र महारानीहरू जो जो छ यिनलाई चाहिँ तपाईँको चाहिँ टुडी खेलमा राखेर चाहिँ तपाईँको जनताको सामु नाङ्गे झार भेट्ने बेला आयो। भ्रष्टाचारी त 5 वर्ष होइन, 5 पुस्तासम्म पनि सकेको भए पनि च्यानबाट उप्क्याएर ल्याएर चाहिँ टुडी खेलमा चाहिँ तपाईँको चाहिँ त्यसलाई गोली ठोक्नुपर्छ। सङ्गठित कार्यकर्ता बुझ्नुहुन्छ नि, लेबी तिर्ने कि मासिक रूपमा एक गते ठ्याक्कै गएर तिर्ने सङ्गठित कार्यकर्ताले नि के भने भन्दा बाले पार्टी सिद्ध्याए।
हजुर,
सङ्गठित कार्यकर्ताले बाले पार्टी सिद्ध्याए,
पार्टी एमाले भित्रै विरोध भइराखेको छ यो विषय।
विरोध भयो, बाले पार्टी सिद्ध्याए, अब विद्या भण्डारी नल्याइकन सुख भएन भनेर त्यहाँ बोलिरहेछन्।
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो रबि लामिछाने पक्राउ परेपछि चर्चा परिचर्चाका बीचमा पोखरामा त आज जनआन्दोलनकै झल्को दिने खालको दृश्य देखियो। यो दृश्यले के सङ्केत गर्छ?
अब पहिलो कुरो, संसदीय छानबिन समितिले जो नेकपा एमालेका नेता र माननीय सूर्य थापाको नेतृत्वमा बनेको थियो, रासोपाको सांसद पनि समितिमा थिए, माओवादीका नै थिए, नेपाली काङ्ग्रेसका सांसद पनि समितिमा थिए र त्यो समितिले 3.5 महिना लगाएर प्रतिवेदन तयार गर्यो।
हजुर
प्रतिवेदनले के भन्यो भन्दा 40वटा सहकारीमा 87 अरब अपचलन भएको देखिन्छ। त्यसमध्ये गोर्खा मिडिया नेटवर्क अन्तर्गत त्यो सञ्चालित भएको सूर्यदर्शन सहकारी, सानो पाइला, सहारा लगायतको सहकारी जो जीबी राई अध्यक्ष थिए उनको चाहिँ तपाईँको नेतृत्वमा थियो त्यो सहकारी सबै, त्यहाँ 5-7 अरब जति चाहिँ त्यो सहकारीबाट सङ्कलन भएको र अपचलन भएको देखिन्छ।
हजुर,
त्यसमध्ये गोर्खा मिडिया नेटवर्क जो जीबी राईले सञ्चालन गरे, छविलाल जोशी र जीबी राईले, त्यो छविलाल जोशी र जीबी राईले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा रबि लामिछानेको प्रवेश 9 महिना 29 दिन पछाडि भएको छ।
हजुर,
हेर्नुहोस्, यो जनताले बुझ्नुपर्छ पहिला। जीबी राईले
गोर्खा मिडिया नेटवर्क सञ्चालन भएको 9 महिनापछि मात्र।
हो 9 महिना पछाडि, करिब 10 महिना पछाडि भनौँ न, 10 महिना पछाडि रबि लामिछाने ग्यालेक्सी टेलिभिजनमा गएको देखिन्छ एउटा। अनि त्यो प्रतिवेदनले के भन्छ भन्दा प्रष्ट लेखेको कुरा र समितिको सभापति सूर्य थापाले प्रष्ट भनेको कुरा चाहिँ व्यक्ति रबि लामिछाने स्वयं उपस्थित भएर उनले माग फारम भरेर कुनै पनि सहकारीबाट एक सुक्का पनि लिएको देखिएन भनेर माननीय सूर्यबहादुर थापाले त्यही समितिको सभापतिले अन्तर्वार्ता दिएको पनि देखियो, हामीले सुन्यौँ।
हजुर
हेर्नुहोस्, र कुनै पनि सहकारीमा रबि लामिछाने सदस्य पनि छैनन्, उनी सञ्चालक समितिमा पनि छैनन्, उनले कहीँबाट लोन पनि लिएको देखिँदैन भनिसके पछाडि अनि अहिले यति बेला आएर मौका छोपेर रबि लामिछानेको चरीघाँटी किन समाइयो र उनीलाई सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत भनेर उनलाई किन चाहिँ पक्राउ पुर्जी लिएर उनलाई हिजो मध्यरातमा चाहिँ तपाईँको चाहिँ किन समातियो?
हजुर, किन समाप्ति होला सेनाईज्यू?
रवि लामिछाने भाग्ने मान्छे हो?
त्यस पछाडि कारण के हो भन्नुहोस् न तपाईँ।
रबि लामिछाने भाग्ने मान्छे हो। एउटा पार्टीको सभापति, 21 सिटको दलको सभापति, पूर्व उपप्रधान सहित गृहमन्त्री दुई पटक भइसकेको व्यक्ति देश छोडेर भाग्थ्यो। सहकारी ठग कस्तो हुन्छ हेर न, जीबी राई देश छोडेर भाग्यो त। नेकपा एमालेकै नेता हेर न, देवकुमार नेपाली देश छोडेर भाग्यो त, दिल्लीबाट समात्न पर्यो उसलाई। बहालवाला मेरो हो नि ऊ। ठग त यसरी भाग्छ नि देश छोडेर, भाग्छ भाग्दैन? अरू ठग पनि भागिरहेको छ नि 29जना। अहिले चाहिँ तपाईँको चाहिँ सबै पक्राउको सूचीमा छन् नि। अनि रबि लामिछाने त यहीँ छन्। अनि तिमीहरू आफै के भन्थ्यौ हिजो? केपी शर्मा ओलीले आजभन्दा 1.5 वर्ष अगाडि के भनेको थिए? रबि लामिछाने कुनै पनि सहकारीमा उनको संलग्नता छैन भनेर बोल्ने को?
हजुर
खड्गप्रसाद ओली होइन, अहिलेको प्रधानमन्त्री होइन? अनि त्यो बेलामा कुन मुखले भनेको? अहिले कुन मुखले, कुन आदेशले पक्राउ पुर्जी जारी गर्न लगाएको खड्गप्रसाद ओलीले? त्यो भन्न सुहाउँछ? नम्बर 1। नम्बर 2, रबि लामिछाने कुनै पनि सहकारीमा संलग्नता देखेन भनेर, पोखराको सूर्यदर्शन सहकारीसँग उनको संलग्नता छैन भनेर भन्ने मान्छे अहिलेको आइजिपी हो कि होइन?
हजुर
राज्य व्यवस्था समितिमा गएर रेकर्ड छ कि छैन त्यो कुरा? बालवाला आइजिपीले, अहिलेको आइजिपीले भनेका छन् राज्य व्यवस्था तथा सुशासन समितिमा गएर गृहमन्त्रीज्यू कुनै पनि संलग्नता उहाँको चाहिँ सहकारीमा देखिएन भनेर बालवाला आइजिपीले भनेको छ। के उहाँहरू दुईजनाले राजीनामा दिन तयार हो?
हजुर,
राजीनामा दिनुपर्छ पर्दैन उहाँहरू दुईजनाले? हिजो एक थरी कुरा गर्ने, आज अर्को थरी कुरा गर्ने
होइन, स्वयं प्रधानमन्त्रीले पनि पहिला रबि लामिछाने सहकारीमा दोषी देखिनु भएन भनेर सरकारमा साथमै रहँदाखेरि मात्र भन्नुभएको थियो,
हो पहिला भने होइन। त्यति मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डले भनेनन् कि, केपी शर्मा ओलीले भनेनन् कि, उनले त मिडियामाथि प्रतिवाद पनि गरे। केपी शर्मा ओलीले सङ्घीय संसदको रोस्टममै उभिएर भने। हेर्नुहोस्, अनि अहिले तपाईँलाई त्यस्तो के आइलाग्यो सरकार ढल्छ भनेर रबि लामिछानेलाई जेल कोच्ने, शेरबहादुर देउवा नेपाली काङ्ग्रेससँगको सहकार्य टुट्छ भनेर रबि लामिछानेलाई बलिको बोको बनाउन पाइन्छ? त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यू हेक्का राख्नुहोस् तपाईँले। बङ्गलादेशमा युवाहरूको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमाको विदाई भयो, भाग्न पर्यो शेख हसिना आमा।
आमा भाग्नु पर्यो।
नेपालमा तपाईँले आज देख्नुभयो होला नि, यो टेलर हो, टेलर माइतीघरको पनि टेलर हो, पोखराको चिप्ले ढुङ्गाको पनि टेलर हो। देख्नुभयो नि पचासौँ हजार। आज तपाईँको सातो गएको हुनुपर्छ। तपाईँलाई निन्द्रा पर्दैन आज राति बालुवाटारमा, किन भन्दा तपाईँले यत्तिको आन्दोलन आजसम्म देख्नु भएको थिएन। तपाईँको नेता कार्यकर्ता जस्तो 1000 रुपियाँ भत्ता मासु भातमा आएका नेता कार्यकर्ता होइनन्, स्वतःस्फूर्त जनता आए सडकमा। तपाईँले जुन अन्याय गर्नुभएको थियो त्यो अन्यायको विरुद्धमा जनता आए। त्यस कारणले गर्दा बङ्गलादेशमा युवाको आन्दोलनको आँधी बेहेरीले शेख हसिना आमा देश छोडेर भाग्न पर्यो।
हजुर,
अब नेपालमा युवाको आन्दोलनको आँधी बेहेरीले केपी ओली बाहरू देश छोडेर भाग्नुपर्छ। एक्का रहोस्, एक्का रहोस् यो कुरा।
त्यो अवस्था सिर्जना हुने देखिया हो सेनाईज्यू।
आज हेर्नुहोस्, मैले त नसोचेको आजसम्म मैले, किन भन्दा अस्ति दुर्गा प्रसाई पक्राउ परे, केही मानिस मात्र सडकमा आए, किन हो मलाई थाहा छैन। मङ्सिर 7 गते अघिल्लो साल दसौँ हजार बीसौँ हजार मानिस दुर्गा प्रसाईको समर्थनमा आएका थिए। अनि यिनीहरूलाई के लाग्यो यिनीहरूलाई भन्दा दुर्गा प्रसाईको त्यत्रा समर्थक हुँदा त सडकमा मान्छे आएनन्, उनी पक्राउ पर्दाखेरि रवि लामिछानेको नि त्यही हो, क्रेज सकिसकेको छ, आउँदैनन् भन्ने सोचे। तर पोखराको चिप्ले ढुङ्गामा आज पचासौँ हजार जनताले पोखरा सिङ्गो कास्की जिल्ला कब्जा गरे। तिम्रो यो चाहिँ तपाईँको चाहिँ सत्ताको यो तिम्रो तागतले धान्छ।
हजुर
शेख हसिनाले पनि बङ्गलादेशमा आफ्नो परिवारको सदस्य सेनाको प्रमुख बनाएका थिए। प्रहरी अरू सुरक्षाकर्मीका प्रमुखहरू पनि आफ्नै नातेदारबाट बनाएका थिए। प्रतिपक्ष दलको नेतालाई जेलमा कोचेर उनले चुनाव गराएकी थिइन् र 2/3 सरकार थियो। अन्तिममा शेख हसिनाले 1 मिनट राज्यको नाममा सम्बोधन गर्छु भन्दाखेरि पाउनु भएन। तिमीहरूको पनि हालत त्यही हुन्छ। तिमीहरूले बङ्गलादेश रोज्या हो, हामी चाहँदैनौँ, तर तिमीहरूको यो कुकर्मले तिमीहरूले बङ्गलादेश रोजेको हो र तिमीहरूलाई लखेट्न नेपाली जनतामा तयार भयो भन्ने कुरा चाहिँ आजको यो टेलरै बुझ्न सकिन्छ।
हजुर। कतिपयले के भने भने सेडाइजु, रवि लामिछानेलाई पक्राउ गर्नु भनेको कार्यकर्ताले के भनिरहेका छन् भने हरिङ्गाको गोलामा हात हाल्नु सरह होला है भनिरहेका छन् भने कतिपयले चाहिँ बाघलाई जिस्काउने काम भयो, अब बाघले छोड्दैन भनेर पनि कार्यकर्ताहरूले समर्थन गरेको देखिन्छ। यो कार्यकर्ताको समर्थन र यो भनाइलाई पनि के आधार मान्न सक्ने अवस्था हो?
अब हेर्नुहोस्, मैले कतिपय नेताहरूको अन्तर्वार्ता सुने, सत्तामा भएका, सत्ताका उन्मादले मातिएका, पशुपतिको साँडे जस्तो भएर चाहिँ होइन बोलेका अभिव्यक्तिहरू सुने। उहाँहरू भन्नुहुन्छ चाहिँ तपाईँको चाहिँ सहकारी ठगो कारवाही हुन्छ।
हजुर,
अनि ठिक छ, तपाईँहरूले भनेको जस्तो रवि लामिछानेले सहकारी ठगेको हो भने उनले धनराज गुरुङले जस्तो ल्याप्चे लाएर सिग्नेचर गरेर कहाँबाट कति पैसा लिए त्यो त भनिदिनु पर्यो नि जनतालाई। जसरी धनराज गुरुङको सन्दर्भमा, नेपाली काङ्ग्रेसको उपसभापतिको सन्दर्भमा मितेरी सहकारीबाट उनले 14 करोड चाहिँ तपाईँको चाहिँ 81 लाख लिएको देखियो र ज्योति गुरुङसँग नक्कली डिभोर्स गरेको देखियो र डिभोर्स पछाडि पनि श्रीमतीले लिएको ऋण उनले चाहिँ मन्त्री हुँदाखेरि 84 लाख तिरेको देखियो। अझै यहाँ अनुसन्धान गर्नुपर्ने विषय त अरू बेलामा सहकारीको पैसा तिर्नको निमित्त धनराज गुरुङसँग 1 रुपियाँ नहुने, तर जब मन्त्री भए, मन्त्री हुने बित्तिकै 84 लाख कहाँबाट आयो?
त्यही भएर त अहिले विषय उठिराखेका छन् सेनाइजु।
14-14 लाखको 14-14 लाखको 6वटा चेक कसरी काटियो मन्त्री हुने बित्तिकै?
अहिले के उठिरहेको छ भने
आशंका के छ भन्दा 26 जना न्यायाधीश त्यति बेला नियुक्ति भएका थिए।
हजुर
26 जना न्यायाधीश नियुक्ति गर्नको निमित्त त्यति बेला चाहिँ परीक्षा लिएको थियो। 25 जना फेल भए, एकजना मात्रै पास भए। यिनै धनराज गुरुङले के भने भन्दा न्यायाधीश नियुक्तिको लागि त्यो परीक्षाको पास र फेलले निर्धारण गर्छ र भनेर यिनले सबैलाई खुरुखुरु नियुक्ति गरे र खुरुखुरु नियुक्ति गर्ने बित्तिकै सहकारीको 14 लाखको दरले 6वटा चेक काटेर सहकारीको 84 लाख तिरेको देखिन्छ।
हजुर, अब रवि लामिछाने पक्राउ पर्दाखेरिमा हजुर
अब तपाईँ आफै भन्नुहोस्। अनि अर्को नेकपा एमालेका नेता ऋषिकेश पोखरेल जो अहिले संसदीय लेखा समितिमा हुनुहुन्छ, उनको श्रीमतीको सन्दर्भमा पनि सहकारी ठगी भनेर आइरहेछ।
हजुर
हेर्नुहोस्, आजको नयाँ पत्रिकामा प्रश्न लेखिएको छ, सहकारीमा कहीँबाट पनि दोषी ठहर नभएका रवि लामिछानेलाई पक्राउ, तर बकैदा प्रमाणहरू देखिएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेको नेता ऋषिकेश चाहिँ त पोखरेलको श्रीमतीलाई उन्मुक्ति किन भनेर आम सञ्चार माध्यमले आज प्रश्न उठाएका छन्। जनताको प्रश्न त्यो हो कि होइन? हामी ठिक छ, हामी ठिक छ।
होइन, स्वयं रासोपाका कार्यकर्ताहरूले यो विषय उठाउनुपर्छ अब भन्ने विषय पनि उठिराखेको छ नि। रवि लामिछाने पक्राउ पर्दाखेरिमा काङ्ग्रेसका नेताहरूको नाम जोडिएको छ, एमालेका धेरै नेताहरू सहकारी ठगमा जोडिएका छन्। अब रासोपाका नेताहरूले कार्यकर्ताहरूले यो विषयलाई उचाल्नुपर्छ भन्ने विषय उठिराखेको छ,
अब हेर्नुहोस्, यसमा ठिक छ, रवि लामिछानेलाई अदालतबाट चाहिँ पक्राउ पुर्जी भयो।
जारी भयो।
सम्बन्धित सम्मानित अदालतले दुधको दुध पानीको पानी के हो छानबिन गरोस्, तर पूर्वाग्रहमा रहेर रवि लामिछानेको राजनीति सिद्ध्याउने हिसाबले यदि अदालत पनि त्यो हिसाबले अगाडि बढ्यो भने त्यस पछाडि त्यहाँ पनि हामी खबरदारी गर्छौँ। एउटा अनुसन्धान गर्नुहोस्, रबि लामिछाने स्वयंले पनि भनेका छन्, हेर्नुहोस् अनुसन्धान गर्नुहोस्। र नेपालमा एउटा मात्रै त्यस्तो बहालवाला गृहमन्त्री, एउटा मात्रै त्यस्तो नेता हो जुन नेताले आफू पदमा बहाल रहँदैमा के भन्यो भन्दा मेरो विषयमा उठेको प्रश्नको सन्दर्भमा संसदीय छानबिन समिति गठन गर्नुहोस्।
हजुर
ल यही विषय आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको विषयमा सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको सन्दर्भमा तपाईँले त्यो जुन हिसाबले चाहिँ कानुन परिवर्तन गरेर चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा बिक्री वितरण गर्नुभयो, सर्वोच्च अदालतले तपाईँमाथि प्रश्न चिन्ह उठाएको छ, त्यो अनुचित कार्य भनेको छ। ल तपाईँ तयार हो गिरिबन्धु टी स्टेटको सन्दर्भमा संसदीय छानबिन समिति गठन गर, म कानुनको कठघरामा उभिन तयार छु भनेर केपी शर्मा ओली भन्न तयार हो? सर्वोच्च अदालतको फैसला छ, हेर्नुहोस् फैसलाले भनेको छ अनुचित कार्य र पदमा बहाल हुँदाखेरि कानुन परिवर्तन गरेको कुरा यो चाहिँ अनुचित हो भनेर सर्वोच्चले बकाइदा भनेको छ। एमाले तयार हुन्छ? एमालेका युवा पुस्ता तयार हुन्छ? तिनका चाहिँ तपाईँको चाहिँ लठोत कार्यकर्ताहरू तयार हुन्छन् कि तिमीहरू चाहिँ बा बा भनेर बाको गुणगान गाउँछौ? त्यस कारणले गर्दाखेरि अर्को शेरबहादुर देउवाको सन्दर्भमा पनि वाइट बडी प्रकरणमा 4.5 अरबको कुरामा संसदीय समिति बनेको थियो, त्यहाँ बकाइदा फलानो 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 नेता, फलानो फलानो पर्यटन मन्त्री, फलानो क्याबिनेटको निर्णय भनेर बकाइदा चाहिँ प्रतिवेदनमा आएको छ।
हजुर
त्यो प्रतिवेदन खै नेपाली काङ्ग्रेस गगन थापाहरू यो विषयमा किन आवाज उठाउँदैनन्? अनि आफ्नै पार्टीको उपसभापति धनराज गुरुङको विषयमा किन कुरा उठ्दैन? टिकापुरको जग्गा प्रकरण के हो, किन कुरा उठाउँदैन धनराज गुरुङ र चाहिँ तपाईँको चाहिँ गगन थापा र विश्वप्रकाशहरूले? त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका
हजुर
कुलदेवीहरू कुल देवताहरू तिमीहरूका पार्टीमा छन्, भ्रष्टाचारका महाराजा महारानीहरू तिमीहरूको पार्टीमा छ। रबि लामिछाने एउटा निर्दोष मान्छेलाई जुन हिसाबले फसाउने प्रयत्न गर्यो, यो तिमीहरूको निमित्त प्रतिउत्पादक हुँदैछ। समयमै चेतना भया यदि तिमीहरूले समयमै यो कुरालाई चाहिँ तपाईँको चाहिँ
नजरअन्दाज गरियो भने के हुन्छ?
गरियो भने त्यसले जनआन्दोलन 3 ल्याउँछ ल्याउँछ ल्याउँछ, हेर्नुहोस् ल्याउँछ, यिनलाई बढार्छ बढार्छ बढार्छ,
जनआन्दोलन किन ल्याउँछ? रवि लामिछानेको पक्राउको यो घटनाले जनआन्दोलन उब्जने सम्भावना छ।
सम्भावना होइन प्रबल सम्भावना देखियो। आजबाट हेर्दाखेरि पचासौँ हजार जनता त पोखरामा उत्रिए। कास्की जिल्ला, सिङ्गो कास्की जिल्ला आज चिप्ले ढुङ्गामा छ। हेर्नुहोस् ढोकामा तालचा लगाएर, झ्याल ढोका लगाएर, गेट लगाएर सबै चाहिँ आज सडकमा छन्। यो
रासोपाका धेरै नेताहरू पनि पोखरा हिजै गइसक्नु भएको छ, धेरै कार्यकर्ताहरू पनि पोखरा गएको अवस्था छ नि।
अब यस्तो छ, रासोपाले जुन हिसाबले एउटा परिवर्तनको चाहिँ तपाईँको चाहिँ शङ्खघोष गरेर हेर्नुहोस् र भ्रष्टाचारीहरूलाई चाहिँ ठाउँको ठाउँ तलाउने हिसाबले रबि लामिछानेले त प्रष्ट भनेका छन् नि, यस्ता भ्रष्टाचारीहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडीमा हाल्न मन छ भनेर त रबि लामिछानेले त्यही बेला भने हुन् र त्यस पछाडि उनले
हजुर, टेलिभिजन कार्यक्रम चलाउँदैमा भन्नुभएको कुरा हो उहाँले यो।
हो अब ठ्याक्कै त्यो बेला आयो। आजभन्दा करिब 5-6 वर्ष अगाडि उनले भनेको कुरा आज ठ्याक्कै बेला आयो। यी भ्रष्टाचारका महाराजा र महारानीहरू जो जो छ यिनलाई चाहिँ तपाईँको चाहिँ टुडी खेलमा राखेर चाहिँ तपाईँको जनताको सामु नाङ्गे झार भेट्ने बेला आयो।
हजुर, अब हिजो रवि,
हेर्नुहोस् र अब रासोपाको कार्यकर्ताहरू समर्थक छन्, किन भन्दा 11-12 लाख भोट त रासोपाले 3 महिनाको राजनीतिमा ल्याएको छ।
हजुर
हेर्नुहोस् र अहिले बल्ल ऊ चाहिँ तपाईँको चाहिँ बामे सर्दैछ र उसले बामे सर्दै गर्दाखेरि यो किसिमको लोकप्रियता उसले हासिल गरिसक्यो। हेर्नुहोस् तर यिनीहरू के गर्न खोज्दैछन् भन्दा यी टाठा बाठाहरू, यी भ्रष्टहरू, यी जे चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरूले के गर्न खोज्दैछन् भन्दा अब पढे लेखेका चाहिँ जनताहरू, पढे लेखेका युवाहरू राजनीतिमा आए, अब यिनीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ कठघरामा हाल्ने भए। त्यही भएर होइन यो भ्रष्टाचारको 5 वर्षको हदम्याद ल्याएको।
हजुर,
किन ल्याउन पर्यो भ्रष्टाचारीलाई 5 वर्षको हदम्याद?
झन्डै झन्डै अगाडि बढिसकेको थियो 5 वर्षीय हदम्यादको विषय त।
अनि किन ल्याउनु पर्यो यो 5 वर्ष हदम्याद भनेको? अब नयाँ आउँछन्, हामीलाई यिनीहरूले छोड्दैनन्, हाम्रो चाहिँ तपाईँको 7 पुस्तासम्म यिनीहरूले चाहिँ जेलमा कोच्छन् भनिसके पछाडि यिनीहरू सबै मिलेर 5 वर्ष हदम्याद ल्याउन खोजेको होइन। भ्रष्टाचारीले त 5 वर्ष होइन, 5 पुस्तासम्म पनि मरिसकेको भए पनि च्यानबाट उप्क्याएर ल्याएर चाहिँ टुडी खेलमा चाहिँ तपाईँको चाहिँ त्यसलाई गोली ठोक्नुपर्छ, त्यसको हड्डीमा पनि गोली ठोक्नुपर्छ, फोटोमा थुक्नुपर्छ भ्रष्टाचारीलाई त।
हजुर,
अनि 5 वर्ष हदम्याद राख्ने, देश कङ्गाल बनाउने। आज युवा शक्ति कोही देशमा बस्न चाहँदैन। हेर्नुहोस्, अस्ति मात्रै सामाजिक सञ्जालतिर मैले हेर्दै थिएँ, घर धान्नको निमित्त देश छोड्न पर्यो, घर छोड्न पर्यो, यसरी मान्छे चाहिँ रोँदै विदेश गइरहेछन्। हेर्नुहोस्, यो कसको कारणले भयो? अनि रबि लामिछानेलाई तिमीले काठमाडौँमा पक्राउ गरेर पोखरासम्म लाँदाखेरि तिमीलाई कतै त्यो सोच आएन? यत्रो 34-34 वर्षमा काठमाडौँबाट पोखरा लाने सडक बनाउन सकेका रहेनछौँ हामीले, तर रबि लामिछानेलाई चाहिँ अपराधी जस्तो गरेर त्यही सडकमा चाहिँ घल्च्याङ घुल्चुङ घल्च्याङ घुल्चुङ हो लिएर गइयो रातारात।
स्थल मार्ग हुँदै लिएर गइयो उहाँलाई रातारात।
भनिसके पछाडि तिमीले आजसम्म गर्यौ के? के साँच्चै नै जोरी खोजेकै हो त? भिन्न खोजेकै हो? युवा पुस्तासँग भिन्न खोजेकै हो? हो, अब मुठभेडको स्थितिमा यिनीहरूले देशलाई लान खोज्दैछन्।
हजुर
र मलाई के लाग्छ भन्दा अब केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गर्ने प्रयत्न गर्नुभयो, त्यहाँबाट उनी असफल भए। असफल भइसकेपछि उनीमा त्यो इगो छँदैछ।
हजुर
हेर्नुहोस्, फेरि उनी इगो लिने मान्छे पनि हो, त्यो इगो छँदैछ। रबि लामिछानेलाई पक्राउ गर्ने, रासोपाको नेता कार्यकर्तालाई सडकमा उतार्ने अनि संसद विघटन गर्ने, उनको अभिष्ट पुरा गर्ने, त्यो पनि हुनसक्छ।
हजुर,
मैले बहालवाला सांसदलाई हिजो मात्रै भेट्दै थिएँ, हेर्नुहोस्, हो त्यही खेल अन्तर्गतको यो पक्राउ हो भन्ने मलाई लाग्छ।
ए संसद विघटन गर्ने फेरि खेल हुँदैछ।
हेर्नुहोस्, मैले हिजो एकजना बहालवाला सांसदलाई भेट्दा पनि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा अब फेरि चाहिँ तपाईँको मध्यावधिमा जाने भयो देश, अब फेरि चुनाव खर्च चाहिने भयो, फेरि चुनाव लड्नको लागि 2-4 करोड चाहिने भयो, अब कसरी ल्याउने? हिजोको ऋण बाँकी नै छ। हेर्नुहोस्, हिजो चुनाव लडेको ऋण तिर्न सकेका छैन, अब फेरि चाहिँ अब पार्टीले टिकट दियो भने
ए प्रधानमन्त्री केपी शर्मा ओलीले रबि लामिछानेलाई पक्राउ गरेर यो प्रपञ्च गरेर फेरि संसद विघटन गरेर मध्यावधिमा जाने खालको प्रपञ्च हुँदैछ।
हो त्यही प्रपञ्च अन्तर्गतको यो चाहिँ उनले डिजाइन गर्दैछन् एउटा। दोस्रो कुरा, केपी शर्मा ओलीमा अलिकति पनि नैतिकता हुन्थ्यो भने उनले के गर्नु पर्थ्यो भन्दा हिजो आफूले बोलेका कुराहरू, हिजो रबि लामिछानेलाई क्लिन चिट दिँदै मिडियादेखि लिएर सङ्घीय संसदको रोस्टममा उभिएर भनेका कुराहरूको सन्दर्भमा उनले चाहिँ तपाईँको चाहिँ जनतामा माफी माग्न सक्नु पर्थ्यो।
हजुर,
हेर्नुहोस्, माफी माग्न पर्दैन, उनले जे भने नि सत्य हुने, बडाले जे गरे पनि राम्रो हुने
त्यो त सत्तामा हुँदाखेरिमा सत्ताधारी दललाई रबि लामिछाने चाहिँ सहकारी प्रकरणमा कहीँ पनि नाम जोडिएको छैन, त्यसै विषय उचालेका छन् भनेर भन्नुभएको थियो उहाँले।
हो।
अहिले फेरि पक्राउ पर्नुभयो रबि लामिछाने।
अनि ल हेर्नुहोस् त, उहाँहरूको यस्तो दोक्ला चरित्र, कहिले त्यही व्यक्ति काखमा राख्ने,
सबैभन्दा प्रिय पात्र हुनुभयो कुनै बेला।
प्रिय पात्र हुने, बालकोटमा खुर्र बोलाइहाल्ने, आएको सबैभन्दा नजिकको रबि लामिछाने भनेर समेत 12 भाइले लेखे। हेर्नुहोस्, बिहानै रबि लामिछाने बालकोटमा, दिउँसै रबि लामिछाने बालकोटमा, बेलुकै रबि लामिछाने बालकोटमा भनेर 12 भाइले लेखे त्यति बेला।
हजुर,
हेर्नुहोस्, तर अहिले हेर्नुहोस् त, यो 12 भाइले खेदेको। हिजो एउटा मैले यो टेलिभिजनमा देख्दै थिएँ, रबि लामिछानेकै भाषामा जोकर पत्रकारहरू, हेर्नुहोस् कसरी रमाइरहेको थिए, भोज गरे होला यिनलाई त हिजो भोज गरे। हेर्नुहोस्, टेलिभिजनको स्क्रिनमा जुरुक जुरुक उचालिएर रबि लामिछाने पक्राउ,
को को खुसी भयो होला नि सेडाइज्यू? रबि लामिछाने पक्राउ पर्दाखेरिमा त धेरैजना खुसी भए भनेर चर्चा भइरहेको छ नि।
फलाना फलाना चाहिँ मुद्दा लगाइने, पासपोर्टको मुद्दा पनि उतारिने, उल्टाइने, अब जेलमा यसरी गर्दै थियो। हेर्नु के भनेको थियो, किन चाहिँ त्यो चाहिँ तपाईँको खुसी हुन पर्यो? अब उहाँहरूको काण्ड निक्ल्यो भने के हुन्छ फेरि? बेला बेला त निक्लिरहेको छ तिनीहरूको नि काण्ड। हेर्नुहोस्, फेरि तिनका त प्रमाणित काण्डहरू छन्। हेर्नुहोस्, मान्छेहरू आइरहेछन् मिडियामा, फलानो चाहिँ तपाईँको चाहिँ पत्रकारले विदेश पठाइदिन्छु भनेर मेरो यति लाख खायो भनेर त मान्छे आयो नि मिडियामा, आयो कि आएन? अनि रातारात ककला लिएर गएर चाहिँ मिलाएको होइन, फेरि भोलिपल्ट होइन भन्नलाई आएन। अनि उनका निक्ल्यो भने के गर्ने? यिनका सबका हिसाब किताब रेकर्ड गरेर क्या, रेकर्ड गरेर अन्ध रेकर्ड राखेका छौँ। हेर्दै जानु न, यिनलाई 84मा यिनका 12को त अहिले 84 हुने भइहाल्यो, 84मा यी 12 भाइको पनि 84 हुन्छ। अब
भनेपछि 12 भाइहरू अहिले खुसी भएको अवस्था हो त्यसो भए त्यो देखिन्छ।
तपाईँ हेर्नुहोस्, यिनले धेरै चाहिँ तपाईँको चाहिँ हिजो बेलुका भोज बनाइसके, रबि लामिछाने पक्राउ गरेको चाहिँ तपाईँ खुसियालीमा हो, उहाँहरूलाई दसैँ नसकिँदै अर्को दसैँ आइसकेको छ।
अर्को दसैँ आएको छ।
तर अब सम्मानित अदालतले यो छानबिन समितिको प्रतिवेदन पढ्छ। प्रतिवेदनको आधारमा समितिको टिओआर अन्तर्गतको जुन एजेन्डा थियो त्यो एजेन्डाले भनेको मात्रै कति हो भन्दा रबि लामिछानेको सहकारीमा संलग्नता हो कि होइन। टेलिभिजनको कुरो त दोस्रो पाटो हो, टेलिभिजनको निमित्त त अर्को समिति गठन गर्न पर्ला नि, अथवा ग्यालेक्सी टेलिभिजन अथवा गोर्खा मिडिया नेटवर्कको कुनै चाहिँ सेयर होल्डरले अथवा त्यहाँका कर्मचारीहरूले मुद्दा हालिसकेपछि बल्ल पो टेलिभिजनको पाटो अनुसन्धानमा आउने होला त। अनि टेलिभिजनको अनुसन्धान हुँदाखेरि गोर्खा मिडिया नेटवर्कको मात्रै अनुसन्धान गरेर हुन्छ? अरू अरू मिडिया नेटवर्कको पनि त जीवी राईसँग सम्बन्ध रहेछ। प्रतिवेदनमा बकाइदा छ, अन्नपूर्ण मिडिया ग्रुपमा जीवी राई उपाध्यक्ष भनेर प्रतिवेदनले, त्यही सूर्य थापाको प्रतिवेदनले, माननीय सूर्य थापाको प्रतिवेदनले त्यहाँ उल्लेख गरेको छ।
हजुर, त्यो त एपी1 टेलिभिजन खोल्नको लागि पनि त सहकारीबाट पैसा आएको भन्ने देखिएको छ।
र त्यही प्रतिवेदनको हो स्वर्णलक्ष्मी सहकारीबाट पैसा आएको, जीवी राईले विदेशमा भएको एउटा कार्यक्रमको अध्यक्षता गरेको, पुरस्कार वितरण कार्यक्रमको, सायद त्यो नेपाल आइडलको चाहिँ तपाईँको चाहिँ फिनाले त्यो सो थियो, हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ धनराज गुरुङ पनि उनको नक्कली डिभोर्स देखिएको र उनलाई पनि कारवाही गर्नको निम्ति सिफारिस गरिएको त यही प्रतिवेदनमा छ त, यही 1200 पेजको प्रतिवेदनमा।
हजुर हिजो
अनि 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 धनराज गुरुङ उन्मुक्ति पाउने,
हजुर
अनि अन्नपूर्ण मिडिया नेटवर्कले विज्ञप्ति जारी गर्दैमा उन्मुक्ति पाउने, अनि यिनको चाहिँ योजना चाहिँ के रहेछ त? यो सहकारी पीडितको समस्या समाधान गर्ने हो कि रबि लामिछानेलाई जेलमा कोच्ने हो, अथवा रबि लामिछानेको पार्टी भत्ताभुङ्ग पारिदिने हो, अथवा नयाँ पुस्ता, युवा पुस्ता, पढे लेखेका पुस्तालाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने हो त, राष्ट्रिय राजनीतिमा आउनै नदिने हो, के हो भन्ने कुरा त यहाँबाट पनि प्रष्ट भयो। अनि यो प्रतिवेदन तयार भयो, प्रतिवेदन आयो, प्रतिवेदनमा सामेल भएका माननीयहरूले सम्मान पनि खाइसके, सभामुखको चाहिँ तपाईँको चाहिँ हातबाट सम्मान खाइसके, तपाईँलाई थाहा छैन होला यो कुरा।
हजुर हजुर
सूर्य थापाको ड्राइभरले पनि सम्मान पाइसक्यो। हेर्नुहोस्, अस्ति एउटा चाहिँ कार्यक्रममा उपसभामुखसँग थिएँ म सँगसँगै, उपसभामुख भन्दै हुनुहुन्थ्यो पीडितको एक सुका पनि पैसा फिर्ता भएको छैन, तर समितिले चाहिँ तपाईँको चाहिँ संसदीय समितिले सभामुख मार्फत चाहिँ पुरस्कार खाइसक्यो, पुरस्कृत भइसक्यो, दोसल्ला उडाइसके उनीहरूलाई।
हजुर हजुर
अनि यिनीहरूलाई सहकारी पीडितको माया रहेछ कि आफ्नो नेतालाई चाहिँ तपाईँको चाहिँ भगाउनु रहेछ कि रबि लामिछानेलाई चाहिँ जेलमा कोच्नु रहेछ त? प्रश्न भएन।
हजुर।
अनि नेपाली जनता अनि भ्रममा छन् र नेपाली जनता भ्रममा भएको भए, नेपाली जनतालाई लागेको भए कि रबि लामिछाने सहकारी ठगै हो भन्ने लागेको भए त आज पोखरामा त रबि लामिछाने मुर्दाबाद भन्ने नारा लाग्नुपर्ने हो नि। किन आज पोखरामा चाहिँ रबि लामिछानेको पक्षमा नारा लागिरहेछ? किन हिजो काठमाडौँबाट पोखरा लाँदै गर्दाखेरि गल्छीमै कार्यकर्ताले अवरोध गरे, मुगलिङमा गर्यो, मौलिखुमा गर्यो, प्रहरीले लाठीचार्ज गर्नु पर्यो।
मुगलिङमा पनि धेरै कार्यकर्ताहरू जम्मा भएको थिए।
हेर्नुहोस्, अघिबाट रवि दाई तिम्रो साथमा हामी छौँ भनिरहेछन् किन जनताले? यदि तिमीहरूले यसरी नै रबि लामिछानेलाई खेद्यौ भने म त भर्खर पनि माइतीहरूको आन्दोलनमा गएर आएको, म आफै सहभागी भएर आएको अहिले आन्दोलनमा, र फेरि पनि जान्छु, भोलि पनि जान्छु, पर्सि पनि जान्छु, र 84सम्म काँदै हाल्छु क्या, काँदै हाल्छु, काँदै हाल्छु।
हजुर हजुर
सक्छौ हतकडी लाउन सक्छौ? हाल लैजाउ जेल, सक्छौ? हिम्मत छ? ठोक गोली, कति हान्छौ, कति हान्छौ गोली ठोक, कति हान्छौ? 206वटा हड्डी छ, 206 गोली हान्छौ, ठोक। तर सत्यको पक्षमा र चाहिँ तपाईँको न्याय कानुनी राज्यको पक्षमा वकालत गर्न छोड्दिनँ।
हजुर। अब हिजो
त्यस कारणले गर्दाखेरि हो। अब किन आज बालाई बाह्र भाइलाई जनताले बाई बाई गरे, रबि लामिछानेलाई किन जनताले आज हाई हाई गरे, यो बुझ्न पर्दैन शासकहरूले। अनि तिमीहरू 52 सालमा गृहमन्त्री भएको मान्छे आज 81 सालसम्म पनि सत्ताको लिप्सामा कति घिच्न परेको, कति खान परेको। अनि तिमीहरूले रिजल्ट निकालेको भए त हामी भन्थ्यौँ होला नि, तर देश कङ्गाल किन भयो?
हजुर
एक महिनामा 2 खर्ब रेमिटेन्स भित्रिनु पर्ने अवस्था, हेर्नुहोस्, रेमिटेन्सले देश धान्न पर्ने अवस्था। केपी शर्मा ओली प्रधानमन्त्री भएको यो 3 महिनामा करिब करिब 1 खरब जति चाहिँ तपाईँको चाहिँ लोन थपिसक्यो, हेर्नुहोस्, विदेशी ऋण थपिसक्यो। अनि तपाईँ हाम्रो थाप्लोमा 85,000 ऋण जन्मिने बित्तिकै अनि हो बढ्दै बढ्दै गइरहेको छ।
बढ्दै बढ्दै गइरहेको छ, ऋण त बढ्दै बढ्दै थाप्लोमा चढेको चढै छ।
अनि तपाईँ हामीलाई चाहिँ जन्मिने बित्तिकै 85,000 ऋण थोपर्ने र भन्ने के भन्दा तिमीलाई बुढो भएपछि वृद्ध भत्ता दिन्छौ, अनि तिमी पनि त बुढो भयो नि, तिमी वृद्ध भत्ता खाएर बस नि, युवाले देश चलाउँछ। हामीले भन्न नपाउने, हाम्रा बा आमालाई चाहिँ वृद्ध भत्ता खाएर बस भन्ने, तिम्रा बा आमालाई वृद्ध भत्ता खाएर बस भनेर भन्न नसक्ने त्यस्तो लम्पट कार्यकर्ताले यो देश बिगारेको हेर्नुहोस्। अनि अझै पनि बा, अझै पनि तिम्रा आमा हेर्नुहोस्, अझै पनि तिम्रा चाहिँ तपाईँको चाहिँ भाउजू हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो भएको के भन्दा यो षड्यन्त्र हो। एक थान गगन थापाको राजनीति जोगाउनको निमित्त केपी शर्मा ओलीले सत्ता जोगाउनको निमित्त केपी शर्मा ओलीले आज मरिसके पछाडि पनि त्यो उनले उन्मुक्ति नपाउने यो चाहिँ अपराध गरिरहेछन्।
हजुर, भनेपछि बाहरूलाई लखेट्ने दिनको सङ्केत पनि देखियो पोखरामा।
हेर्नुहोस्
आमालाई बङ्गलादेशमा लखटे, अब बालाई लखेट्ने भनेको कारण पनि त्यही हो। त्यसो भए
हो, त्यही भएर अब हामीले त के भनेका थियौँ भन्दा सकेसम्म नेताहरू सुध्रिउन्, अझै पनि सुध्रिने समय छ, तर उहाँहरूले सुध्रिने चाँजो पाँजो उहाँहरूले गर्नु भएन। हेर्नुहोस् हामीले श्रीलङ्कामा देख्यौँ, हेर्नुहोस् अफगानिस्तानमा देख्यौँ, हेर्नुहोस् घानीहरू, राजापाक्षेहरू, शेख हसिनाहरू देशबाट लखटिन परेको इतिहास ताजै छ नि।
बङ्गलादेशमा देखियो।
तर त्यो ताजै इतिहास हुँदाहुँदै पनि र सङ्घीय संसदमा र समितिका बैठकहरूमा समेत बङ्गलादेशको प्रसङ्ग उठाएर सांसदहरूले नेताहरूलाई झकझकाइरहँदा पनि तपाईँले एउटा समितिको बैठकमा सुन्नुभयो होला, केपी शर्मा ओली समेत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँ उपस्थित हुनुहुन्थ्यो।
हजुर।
नेपाली काङ्ग्रेसकै एकजना चाहिँ तपाईँको चाहिँ सांसद के प्रसाई हो मैले बिर्सेँ, महिला, उहाँले बङ्गलादेशको प्रसङ्ग जोड्नु भएको छ। त्यहाँ केपी शर्मा ओली झोक्राएर बस्नु भएको छ, तर उहाँमा त्यो प्रायश्चित हामीले गल्ती गऱ्यौँ भन्ने प्रायश्चित छँदै छैन।
हजुर।
हेर्नुहोस् त्यस पछाडिको के हो भन्दा अहिलेको यो चाहिँ तपाईँको चाहिँ परिणाम हो। त्यस कारणले अब उहाँहरूले अति गर्नुभयो, अति गरिसके पछाडि जनताले पनि के भने भन्दा अब इनफ is enough, अब यिनलाई चाहिँ तपाईँको शेख हसिना जस्तै चाहिँ नलखेटी हुँदै भएन भन्ने त्यो किसिमको चाहिँ तपाईँको मानसिकतामा जनता पुगे।
हजुर।
तर अझै पनि यी लम्पटहरूमा त्यो चेत आएन के। हेर्नुहोस् अझै पनि यिनीहरू अचेतै रहे। हेर्नुहोस् आफ्नो नेतालाई जुजुकार गरी नै रहे, अचेतै रहे। र अहिले युवा पुस्ताले पोखराबाट सुरु भयो, योभन्दा अघिल्लो पटक चितवनबाट सुरु भएको थियो रवि लामिछानेको पक्षमा लाखौँको सङ्ख्यामा महासागर जनसागर सुरु भएको थियो।
हजुर।
अहिले पोखराबाट सुरु भयो। अब तिमीहरूले झुटा मुद्दा थुपारेर रवि लामिछानेलाई जेलमा सडाउने र उनको राजनीतिक भविष्य समाप्त गर्ने चाहिँ तपाईँको चाहिँ प्रपञ्च रच्यौ भने त्यो आन्दोलन चितवन पोखरा होइन काठमाडौँमा आउँछ। त्यस पछाडि तिम्रो संसद भवन, सिंहदरबार र चाहिँ तपाईँको चाहिँ शीतल निवास बालुवाटार जनताले कब्जा गर्छन्। बङ्गलादेशमा देखिहाल्नुभयो होला राष्ट्रपतिको कार्यालयभित्रको मजाले कसरी चाहिँ तपाईँको चाहिँ जनताले लाएर हिँडे, सारी समेत लाएर हिँडे।
हजुर, भवनमा युवाहरू छिरेर सामानै बोकेर लिएर हिँडे, सुते, गएर सुते।
हेर्नुहोस् त्यहाँभित्रका सामानहरू कसरी बोकेर गए, स्विमिङ पुलमा कसरी स्विमिङ गरे भित्र गएर, राष्ट्रपति सुत्ने चाहिँ तपाईँको चाहिँ बेडमा कसरी सुते श्रीलङ्कामा, बङ्गलादेशमा कसरी चाहिँ तपाईँको चाहिँ सामानहरू जनताले लगे। अनि जनता जागिसके पछाडि अहिले तिमीले सोच्या होला सुरक्षाकर्मी हाम्रो हातमा छ, प्रहरी प्रशासन सबै हाम्रो हातमा छ, न्यायालय हाम्रो हातमा छ, हामीले जे गरे नि हुन्छ। तर त्यो दिन आउँछ जुन दिन शेख हसिनाले एक मिनट राज्यको नाममा सम्बोधन गर्छु भन्दाखेरि पाउनु भएन, तपाईँ तुरुन्त हेलिकप्टर चढेर चाहिँ तपाईँको चाहिँ भारत गइहाल्नुहोस् भनेर सेनाले समेत त्यति बेला चाहिँ तपाईँको चाहिँ उनलाई ताकेता गर्नुपर्ने स्थिति आयो,
कतिपय देशमा त उहाँले शरण पनि पाउनुभयो।
शरणै पाउनु भएन। हो, शेख हसिनाले त कमसेकम भारतमा शरण पाए, यिनले त संसारका कुनै पनि मुलुकमा शरण पाउँदैनन् र यिनलाई जनताले कुटी कुटी लखटी लखटी यिनलाई जनताले चाहिँ तपाईँको चाहिँ प्लेन चढ्ने अवसर दिँदैनन् यिनीहरूलाई, हेर्दै जानु होला।
हजुर हजुर सुनाइज्यू, अब हिजो कुरा गरौँ न।
त्यसले यो अति भयो।
हिजो रबि लामिछाने पक्राउ पर्ने चर्चाकै बिचमा रासोपा पार्टी कार्यालयमा धेरै शुभेच्छुकहरू जम्मा भए, धेरैले नाराबाजी गरे। पछि आएर रासोपाका सभापति रवि लामिछानेले भित्र चाहिँ श्रीमतीलाई पनि ढाँडस दिनुभयो।
मैले सहकारी कुनै ठगेको छैन, तिमी नआत्तिऊ, मैले ठगेको छु त भन्दा श्रीमतीले समर्थन गर्नुभयो। र जुन हातले आज मैले यो पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यिनै हातले मैले एक एक गरी पछि उनीहरूलाई कटघरामा ल्याउनेछु भनेर उहाँले बोल्नु भएको छ। यो बोलाइमा कतिको दम छ, यो बोलीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा भिडियो मार्फत आयो।
हजुर।
रवि लामिछानेले त्यो पक्राउ पुर्जीमा सिग्नेचर गरिरहँदाखेरि र उनले आफ्नो श्रीमतीलाई अँगालो हालेर त्यो ढाडस दिइरहँदाखेरि तिमीलाई धेरै दुःख भयो, तर मैले गल्ती गरेको छैन, म दोषी होइन, तिमीलाई थाहा छ नि भन्दाखेरि त्यो श्रीमतीको त्यो भावुकता, त्यो स्नेह, त्यो अँगालोमा चाहिँ तपाईँको बाँधिएको त्यो हेर्दाखेरि जो कोही नेपालीको आँखोमा आँसु झऱ्यो।
कुनै पनि गल्ती गरेको छैन।
हेर्नुहोस्, मेरो पनि आँखाबाट आँसु झऱ्यो। र यथार्थ त्यही नै हो, उनी कोही पनि दोषी ठहर भएको छैन। उनीहरूले भन्नुलाई त के भने, चितवनमा निर्वाचनको ताका उनको ड्राइभर छतबाट खसेर चाहिँ मृत्यु भयो, यिनले चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गर्यो भर समेत भन्न भ्याए। हेर्नुहोस्
शालिग्रामलाई त्यस्तै भनिएको छ अघि पनि।
भनेर हेर्नुहोस् है, अनेक भन्न भ्याए नि। तर रवि लामिछाने यस्तो एउटा शक्तिशाल हो, उनी आजसम्म डटिरहेछन् डटिरहेछन् डटिरहेछन्, डटेर लडिरहेछन् र विजय प्राप्त गरिरहेछन्। हेर्नुहोस्, र उनीमाथि चाहिँ तपाईँको आरोप लगाउनेहरू आज परास्त भइरहेछन्, उनीहरूको राजनीतिक जीवन समाप्त भइरहेको छ, पत्रकारिता गर्ने पत्रकारहरूको पनि चाहिँ उनीहरूको चाहिँ भविष्य समाप्त भइरहेको छ। तर कतिपयलाई के छ, ईर्ष्या छ, डाह छ। हामी सँगसँगै पत्रकार गरेको, देश छोडेर गएको, विदेशी नागरिक भएको, फर्केर आएको, फेरि त्यत्रो लोकप्रियता पाएको, पार्टी खोलेको, 3 महिनामा 21 सिट ल्याएको, अनि 21 सिट ल्याउने बित्तिकै उप प्रधानमन्त्री भएको, यिनीहरूलाई डाह हुँदैन, पोल्या छ भतभती।
देशको गृहमन्त्रीसम्म भएको।
यो 12 भाइलाई भतभती पोल्या छ क्या, जल्न मात्रै पाइन्छ यिनीहरू। हेर्नुहोस्, भस्म खरानी भएर जल्न मात्रै पाइन्छ। यिनका चाहिँ तपाईँको चाहिँ भित्र जलेर मुटु कलेजो फोक्सो डढिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनलाई यो किसिमको चाहिँ एउटा त्यो पीडा छ, डाहको पीडा। अर्को चाहिँ ठुला दलभित्रका पनि नेताहरू जो हामी ढुङ्गा हानेर, तरबार चलाएर, हेर्नुहोस् रेलिङ भाँचेर, प्रहरी चाहिँ तसँग जुधेर भिडेर टाउको फोरेर टायर बालेर राजनीतिमा आएको, फलानो फलानो चाहिँ आन्दोलनमा योगदान गरेको भनिरहेछन्।
हजुर
उनीहरू मुस्किलले एक थान मन्त्री भए, 3 महिने 6 महिने मुस्किलले।
हजुर
तर रवि लामिछाने आउने बित्तिकै उपप्रधान सहित गृहमन्त्री भए। अब उनी भनेको त प्रधानमन्त्री हो, त्यो भनेको 84मा हो। त्यो यिनीहरूले थाहा पाइसके पछाडि के भयो भन्दा यिनीहरूलाई चाहिँ तपाईँको झन् डाह भयो। त्यो दलभित्रका दोस्रो तेस्रो तहका नेताहरूलाई पनि डाह भएको छ। त्यही भएर उहाँहरू आएर बरबराइरहनुहुन्छ। हेर्नुहोस्, तिनै गगन थापाले होइन देखाइदियो, रवि लामिछाने स्वयं उपस्थित भएर माग फारम भरेर करोड होइन अरब लिएको देखाइदिउँ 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 भने होइन,
हजुर, हामीसँग प्रमाण छ, प्रमाण छ भनेको भनै गर्नुभएको थियो उहाँले।
देखाइदिउँ भने होइन भने क्या। अनि खै त खै देखाएको त, खै देखाएको, तपाईँले के देखाउनु भयो?
प्रमाण देखाइदिउँ भन्नुभएको
अनि रवि लामिछानेको नभएको प्रमाण पत्रिकाको चाहिँ फोटोकपी गरेर ल्याएर चाहिँ चाङ बनाएर देखाइदियो भन्ने गगन थापाले, अनि धनराज गुरुङको त प्रमाणै आयो त, खोइ त देखाइदिउँ भनेको, देखाइदिउँ भन्नु पर्दैन। हाम्रो पार्टीको उपसभापति धनराज गुरुङको पनि सहकारी ठगीमा 14 करोड 81 लाखमा यस्तो प्रमाण आयो, ल्याप्चे लाएको, ल्याप्चेमाथि सिग्नेचर गरेको, माग फारम भरेको र बेला बेलामा चाहिँ किस्ता तिरेको पनि देखाइदियो प्रमाण भनेर खै गएको, जानुपर्छ पर्दैन। हो, यही भएर यिनीहरू नैतिक हरामहरू हुन्, यिनीहरूमा नैतिकता छैन, यिनीहरू चाहिँ पूर्णत आग्रहको आधारमा यो काम गरिरहेको छ भन्ने कुरा त्यहीँबाट प्रमाणित भयो।
हजुर हजुर
अनि रवि लामिछानेको नभएको पनि भौचर कता कताबाट खोजेर ल्याएर प्रसारण गर्ने, खोजेर ल्याएर छाप्ने पत्र पत्रिकाले, अनि धनराज गुरुङको त प्रमाणै आउँदाखेरि खोइ छापेको, तपाईँ हामीले देख्यौँ छापेको। आज निष्पक्ष पत्रकारिता एउटा नयाँ पत्रिकाले गरिरहेको छ। हेर्नु, उसले प्रष्ट भनेको छ, ऊ सत्तासँग डराएको पनि छैन, राज्यको चौथो अङ्गको हिसाबले एबिसी उसले मानेर काम गरिरहेको छ।
हजुर,
उसले एकुरेट डाटा दिएको छ, ब्यालेन्समा गरेको छ र आफ्नो लेखेको समाचार सन्दर्भमा उसले क्रेडिबिलिटी पनि चाहिँ तपाईँको चाहिँ वहन गरेको छ। तर अरूले हेर्नुहोस् त, तपाईँ हामीले देखाए होइन, छविलाल जोशीको पोखरामा सरकारी वकिलको कार्यालयमा बयानै सुरु भएर हिँड्छ, एउटा पत्रिकाले बयानै छापिदियो।
बयान दिनुभयो सबै आइडिया रवि लामिछानेको हो भनेर छविलाल जोशीले भने भन्ने कुरा
भनेर लेखे। हेर्नुहोस्, सहकारीबाट ऋण ल्याएर टेलिभिजन चलाउनु पर्छ भन्ने सम्पूर्ण आइडिया रवि लामिछानेको हो भनेर त्यो जेठो भाइले लेख्यो।
रवि लामिछाने।
त्यो जेठो भाइलाई कारवाही हुन्छ हुँदैन? अब हुनुपर्छ पर्दैन? उसले जे गर्न पनि पाइन्छ। पत्रकारिताको नाममा ब्ल्याकमेलिङ गर्ने, ब्ल्याकमेलिङ गर्न पाइन्छ। कोही पोलिटिकल ब्ल्याकमेलिङ गर्ने, कोही पत्रकारितामा ब्ल्याकमेलिङ गर्ने। तिमीलाई के चाहियो हो? सांसद चाहिएको राष्ट्रपाले समानुपातिक एक थान दिनुपर्ने हो तिमीलाई? कि तिमीले भनेको कुनै चाहिँ तपाईँको चाहिँ सरुवा बढुवामा राष्ट्रपाले अथवा रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि मानिदिनु पर्ने थियो? त्यो हुँदैन, त्यो हुँदैन। रवि लामिछानेबाट त्यो हुँदैन। त्यो अपेक्षा गरेको छौ भने पनि तिमी फेल खान्छौ। तर यस्ता किसिमका अनर्गल प्रचार गर्ने काम नगर। किन भन्दा जिल्ला सरकारी वकिल कार्यालयले भोलिपल्ट विज्ञप्ति जारी गर्यो।
हजुर,
हामीले बयान पनि लिएको छैन, बयान सकेको पनि छैन, तर त्यो पत्रिका लेख्दै थियो उच्च स्रोतको अनुसार भनेर लेख्दै थियो। उच्च स्रोत भने पछाडि जे लेख्ने पाइन्छ। भोलि मान्छेले उच्च स्रोतका अनुसार भनेर त्यही मिडियाको विरुद्धमा समाचार छाप्यो भने के हुन्छ? के हो उच्च स्रोत भनेको? त्यस कारणले गर्दाखेरि यो सबै कपोकल्पित कुरा थियो। रवि लामिछाने सिद्ध्याउनको निमित्त बनाइएको यो एउटा फिल्मको यो पटकथा थियो के हो, ग्रान्ड डिजाइन अन्तर्गतको यो फिल्मको पटकथा थियो र यो सुपर फ्लप भइसक्यो सुरुमै, सुपर फ्लप तिम्रो पटकथा हो यो।
यो ग्रान्ड डिजाइन अन्तर्गत भएको हो।
र जनताले आज देखाइदिइसक्यो, यो टेलर देखायो जनताले आज। भोलि तिम्रा पार्टी कार्यालय जिल्ला जिल्लाबाट तिम्रा पुराना दलका पार्टी कार्यालय भत्काउने अभियान सुरु भयो भने अनि चाहिँ तपाईँको ती पार्टी कार्यालयमा सुकुम्बासीहरूलाई लगेर राख्ने अभियान सुरु भयो भने अनि चाहिँ त्यहाँ त्यति बेला अर्को फिल्म देखाउला
हजुर, अब हिजो रवि लामिछानेले त्यो विषय भन्नुभयो भने बाहिर उहाँ आइसकेपछि के भन्नुभयो भने यो काङ्ग्रेसलाई रिझाउनको लागि सत्ता ढल्छ भन्ने तपाईँले जोडिसक्नु भएको छ विषय जोड्न त, तर रवि लामिछानेले हिजो त्यहाँ उपस्थित भएर पनि भन्नुभएको छ सत्ता ढल्छ भन्ने डरले काङ्ग्रेसलाई रिझाउन, गगन थापा विश्वप्रकाशहरूलाई रिझाउनको लागि यो गरिएको, यो प्रपञ्च भएको हो, यो दादागिरी हो, यसमा सबै कार्यकर्तालाई जुट्न उहाँले आह्वान पनि गर्नुभएको छ नि।
हो। तिनवटा कुरा उहाँले सत्य बोल्नु भएको छ। हेर्नुहोस्, एउटा कुरा म सहकारी ठग होइन भन्ने कुरा नि सत्य बोल्नु भएको छ। दोस्रो कुरा सत्ता ढल्छ भनेर केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको यो फोहोरको भारी बोक्न तयार भए भन्ने कुरा नि सत्य कुरा बोल्नु भएको छ।
हजुर
एक थान नेताको राजनीतिक भविष्य जोगाइदिनको निमित्त मलाई बलिको बोको बनाइयो भन्ने कुरा नि सत्य बोल्नु भएको छ रवि लामिछानेले।
हजुर
हेर्नुहोस्, र जनतालाई आह्वान गरेको कुरा पनि सत्य हो र जनता आज गए पनि सत्य बोलेको कारणले गर्दा जनता गए। हेर्नुहोस्, बिना भत्ता बिना ढेउवाके हेर्नुहोस् जनताहरू आज सडकमा स्वतस्फूर्त गए। गोली खान तयार छौँ, रवि लामिछानेलाई मार्ने होइन, मलाई मार पहिला भनेर छाती छाती खोलेर हो।
हजुर, अनि मनिष झाले त म बलिदान दिन तयार छु भन्नुभएको छ। मनिष झाले त आज म शहीद हुन पनि तयार छु भन्नुभएको छ।
हेर्नुहोस् हो, ल हेर्नुहोस्, यो हिसाबले मान्छे जान्छ भने अनि ऊ सत्य हो कि असत्य हो तपाईँ हामीले प्रश्न देखेनौँ। त्यही राजसभाबाट एउटा चाहिँ तपाईँको चाहिँ नेतो गयो नि छोडेर। हेर्नुहोस्, रवि लामिछानेलाई आरोप पनि लगायो अनेक, मसँग प्रमाण छ, त्यसले पनि भन्यो। महामन्त्री यस्तो फटा हुँदो रहेछ कि महामन्त्री भन्ने बित्तिकै यता काङ्ग्रेस पनि त्यस्तै, उता पनि त्यस्तै। हेर्नुहोस्,
महामन्त्री पद नै त्यस्तो देखियो।
त्यस्तो देखियो। हेर्नुहोस्, झुटको पुलिन्दा, झुटको पोको, करोडौँ खाएको मसँग प्रमाण छ, 95 करोडको भन्दै थियो त्यो मुकुल ढकाल। हेर्नुहोस् त, तर ऊ त्यो मान्छे सत्य भएको भए उसको पछाडि एकजना पनि केन्द्रीय सदस्य लाग्नु पर्थेन। खै त एकजना पनि गए, न एकजना पार्टी सदस्य उसको पछाडि गयो, न एकजना केन्द्रीय सदस्य गयो, न एकजना सचिवालयको गयो, न एकजना पदाधिकारी गयो, न एकजना सांसदै गयो के। हेर्नुहोस्, तर सत्यको पछाडि त कमसेकम जनता हुने रहेछ नि त। त्यो रवि लामिछानेले कतिचोटि प्रमाणित गरे भन्नुहोस् त। अनि यिनले आरोप लगाएकोलाई गर्ने, अनि रवि लामिछानेले कति पटक परीक्षण दिन पर्ने यिनका अगाडि, कतिवटा परीक्षा दियो भने अनि रवि लामिछाने उत्तीर्ण हुने हो। अब तिम्रो परीक्षा रवि लामिछानेले अब फेस गर्दैन।
हजुर,
रवि लामिछानेले जनताको परीक्षा लिएर आएको हिजो पनि चितवनबाट दोस्रो चाहिँ तपाईँको उपनिर्वाचनमा पहिलो चाहिँ निर्वाचनमा भन्दा 5000 भन्दा बढी हो भारी मत ल्याएर विजयी भएको हो।
सबैभन्दा भारी मत ल्याएर विजय भएको इतिहास पनि छ।
देशकै सबैभन्दा धेरै मत ल्याएर विजयी भएको हो सांसदले त्यस्तो चाहिँ तपाईँको एउटा ओहदामा बसेको व्यक्तिलाई तिमीहरूले चाहिँ रबि लामिछानेलाई तिरस्कार गरे मात्रै हो, यो जनतालाई अपमान गरेको, रवि लामिछानेको मतदातालाई अपमान गरेको यो सरकारले। त्यस कारणले गर्दाखेरि अब यो टिक्दैन, सत्य डग्दैन, यिनका झुटाहरू टिक्दैन। अब रवि लामिछानेले त्यहाँ सिग्नेचर गर्ने बेला हिजो भनेका छन्, आज यो सिग्नेचर गरेको मेरो हातले यिनले मलाई मारेनन् भने, मार्न त कहाँ, यिनलाई हामीले काँडाले कोर्न पनि दिन्नौँ क्या रवि लामिछानेलाई।
हजुर। हजुर।
यिनले मार्ने त त्यो प्रयत्न नगरे नै हुन्छ। तिमीले मदन भण्डारीलाई मार्यौँ, सिद्ध्यायौँ, हेर्नुहोस् वीरेन्द्रको वंशनाश गऱ्यौँ, यता सुशील कोइरालालाई के गऱ्यौँ, अर्कोलाई के गऱ्यौँ भनेर सजिलै सोचे होला होइन। त्यस्तो सजिलो नसोच। हेर्नुहोस् सजिलो छैन रवि लामिछानेलाई काँडाले कोतर्न पनि सजिलो छैन। र उनले भनेका छन्, यदि म बाँचेर आएँ भने यही हातले तिमी भ्रष्टाचारीहरूलाई सिग्नेचर गर्दै वान बाई वान जेलमा गएर कोच्छु भनेका छन्। त्यो कोच्छन् हेर्नु न, एउटा जेल पहिला बनाउन पर्छ।
हजुर।
84को निर्वाचन सकिने बित्तिकै त्यो भैँसी पार्टीको मन्त्री क्वार्टरलाई जेल बनाएर ती कोच्नुपर्छ। हेर्नुहोस्
हजुर। अब यो छानबिन समितिका संयोजक एमालेका सांसद सूर्य थापाले युटर्न गरेछन्। उहाँले कोही सहकारी ठग रबि लामिछाने होइन त्यो देखिएन भन्नुभएको थियो, कोही हो जस्तो कुरा पनि गर्नुभएको थियो भने आज मात्रै उहाँले के भन्नुभएको छ भने रविको नयाँ नाटक पनि सुपर फ्लप हुन्छ भन्ने यस्ता अभिव्यक्ति आए। के बुझ्ने यसलाई?
अब उहाँको अभिव्यक्ति त एक हप्ताभित्रको अभिव्यक्ति तपाईँले सुन्नुभयो भने तपाईँले उहाँलाई नेता मान्नुहुन्छ कि हुन्न, एमालेकै कार्यकर्ताले पनि नेता मान्न तयार हुन्छ कि हुँदैनन् भन्ने किसिमको छ। एउटा टेलिभिजनमा जानुहुन्छ एक हिसाबले कराउनुहुन्छ, अर्को टेलिभिजनमा जानुहुन्छ अर्को हिसाबले बोल्नुहुन्छ। उहाँहरू त बरबराइसक्नु भएको छ क्या। हेर्नुहोस् त्यो छटपटाहटले रवि लामिछानेको यो किसिमको चाहिँ आजको आन्दोलनको माहौल देखिसके पछाडि, आन्दोलनको आँधीबेरी देखिसके पछाडि उहाँहरू छटपटाइसक्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले गरेको कुनै पनि टिप्पणीको नेपाली जनताले न त्यसलाई सिरियसली लिन्छन्, न नेपाली जनताले यो मान्छेले भनेको चाहिँ ठिक हो पत्याउने भनेर त्यो पत्याउने आधार हुन्छ। उहाँहरू के गर्नुहुन्छ भन्दा बाला खुसी बनाउनुको निमित्त के गर्दा हुन्छ, हेर्नुहोस् जसरी हुन्छ बाला खुसी बनाउने र पद हत्याउने उहाँहरूको योजनै त्यही छ। आजसम्म उहाँहरूले के गर्नुभयो त ल भन्नुहोस् त? 30 वर्ष राजनीति गरे भन्नुहुन्छ होइन, 50 वर्ष राजनीति गरे भन्नुहुन्छ, तर एउटा पार्टी कार्यालय बनाउने हैसियत रहन्छ उहाँहरूको असम्म। आफ्नो घर चाहिँ त्यत्रा त्यत्रा बङ्गला बनाउने, बालुवाटारभित्र पनि 8 आना किनेर चाहिँ तपाईँको चाहिँ पहिले सुरक्षित गर्ने, तर पार्टी कार्यालय त उहाँ पनि त सुकुम्बासी रहेछ पार्टीको हिसाबले त।
हजुर।
अनि हिजो
एकजना व्यवसायीले दिएको जग्गा दानलाई सहर्ष स्वीकार गरिएको अवस्था छ।
ठिक अब व्यवसायीले जग्गा दान दिएको विषय चाहिँ मैले के ठान्छु भन्दा यसका चाहिँ दुईटै पक्ष छन् होइन, राम्रा नराम्रा दुईटै पक्ष छन्। तर दिदीले दियो भन्दैमा प्रधानमन्त्री जस्तो व्यक्तिले लिन हुन्छ कि हुन्थेन भन्ने चाहिँ केपी शर्मा ओलीमा नैतिकता हुनुपर्थ्यो। हेर्नुहोस्, अनि उनी आफू अझै अरूलाई नैतिकता पाठ सिकाएर हिँड्छन्।
हजुर।
हेर्नुहोस्, आज सामाजिक सञ्जाल त्यही चाहिँ ढङ्गले रङ्गिएको अवस्था छ भनिसके पछाडि
कतिपयले यो जग्गा दानको विषय डाइभर्ट गर्न पनि रबि लामिछानेलाई पक्राउ गरिएको भनेर पनि चर्चा भएको छ नि। यहाँ भ्रष्टाचारका विभिन्न प्रकरणका कुरा थिए, जग्गा दानको विषयलाई पनि डाइभर्ट गर्नको लागि रबि लामिछाने पक्राउ गरेपछि सबै विषय सामसुम हुन्छन् भन्ने हिसाबले सरकार लागेको हो भनेर चर्चा भएको छ नि सडाइज्यू।
होइन।
त्यसरी बुझ्ने कि नबुझ्ने?
अब केपी शर्मा ओलीज्यूले चाहिँ यो देश, यो सत्ता चाहिँ उहाँको बाबुबाजेको पुर्खाको सम्पत्ति हो भन्ने हिसाबले म सत्तामा गइसके पछाडि सत्ताबाट बाहिर आउन भन्नु हुँदैन भन्ने हिसाबले त्यो सोच्नुभयो। त्यस पछाडि अब छठ पछाडि सरकार ढल्ने प्राय प्राय निश्चित भइसकेको थियो। हेर्नुहोस्, केपी शर्मा ओली अमेरिका गएको सन्दर्भमा प्रचण्ड र शेरबहादुर देउवा बीच कतै भेटघाट र आदान प्रदानका कुराहरू र प्रचण्डले तपाईँ अब बाँकी रहेको सम्पूर्ण समय प्रधानमन्त्री खानुहोस् भनेर किस्तीमा बुझाइसकेको अवस्थामा अब त्यो कुरा उनले अमेरिकाबाट फर्केपछि थाहा पाए। थाहा पाइसकेपछि बालुवाटारबाट त बालकोट जानु भनेको त त्यहाँ त निन्द्रा पर्दैन। सुरुमा त्यत्रो कम्पाउन्डमा बसेको मान्छे बालकोटको त्यो 2 रोपनीको कम्पाउन्डमा खुम्चेर बस्नु पर्दा त अनि सत्ता र शक्तिबाट बाहिरिन पर्दा त उनलाई त्यो निन्द्रा पर्दैन नि। हो, त्यस पछाडि उनले के गरे भन्दा सत्ता स्वार्थको निमित्त नेपाली काङ्ग्रेसको प्रस्ताव स्वीकार गरेको। हेर्नुहोस्, र नेपाली काङ्ग्रेसले पनि के भन्यो भन्दा कि सरकार हामी छोडिदिन्छौँ, होइन भने रबि लामिछानेलाई पक्राउ गर्न पर्यो। रबि लामिछानेलाई पक्राउ नगर्ने बित्तिकै हाम्रो चाहिँ महामन्त्रीको राजनीति सक्ने भयो, प्रश्न चिन्ह उठ्न थाल्यो हो।
ए नेपाली काङ्ग्रेसले त्यो किसिमको प्रेसर दियो।
त्यस पछाडि नेपाली काङ्ग्रेससँग उहाँको सौदाबाजी सुरु हुन थाल्यो। अब सौदाबाजी त सुरु भयो, नेपाली काङ्ग्रेसको महामन्त्रीको राजनीति त लाचार भएर उनीहरूले जोगाउलान्, तर नेकपा एमाले चाहिँ अब माटोमा बिलायो, एमाले सिंहो पार्टी नै माटोमा बिलायो। आज बिहान बानेश्वरको चिया पसलमा म चिया खाँदै थिएँ, नेकपा एमालेको बोनाफाइड सङ्गठित कार्यकर्ता बुझ्नुहुन्छ नि, लेबी तिर्ने कि मासिक रूपमा 1 गते ठ्याक्कै गएर तिर्ने सङ्गठित कार्यकर्ताले नि के भने भन्दा बाले पार्टी सिद्ध्याए।
हजुर,
सङ्गठित कार्यकर्ताले बाले पार्टी सिद्ध्याए,
पार्टी एमाले भित्रै विरोध भइराखेको छ यतिखेर।
विरोध भयो, बाले पार्टी सिद्ध्याए, अब विद्या भण्डारी नल्याइकन सुख भएन भनेर त्यहाँ बोलिरहेछन्। बा विस्थापित, विद्या भण्डारीलाई चाहिँ तपाईँ स्थापित गर्ने भनेर एमालेभित्र बहस सुरु भइसक्यो। अनि अब बाका सल्लाहकारहरू फेरि त्यस्तै छन्, हेर्नुहोस्, उचाल्छन्, घरि नेसनल डे कन्सर्ट भन्छन्, जिन्सका प्यान्ट लाएर चाहिँ तपाईँको चाहिँ कन्सर्टमा लान्छन्, जनताले गो ब्याक बा भन्छन्, भयो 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 नो बा बालेन चाहियो भन्छन् जनताले। हेर्नुहोस्, इन्द्रजात्रामा त्यही गर्छन्, टुडी खेलमा त्यही गर्छन्। अझै मैले सुनेको त त्यो अमेरिकामा कार्यक्रम जुन गर्ने कुरा थियो हो, त्यो कार्यक्रम स्थगित भयो।
त्यहाँ धेरै कार्यक्रम स्थगन भयो, विरोध भयो, कालो झन्डा देखाइयो।
त्यो कार्यक्रम स्थगित भएको कुरा चाहिँ अमेरिकामा भएका एमालेका कार्यकर्ताहरूले चाहिँ के भनेछन् भन्दा रासोपाको कारणले गर्दा स्थगित भयो, रासोपाको नेता कार्यकर्ताहरूले चाहिँ बिथोले भनिसके पछाडि त्यो रिस फेरेको भन्ने मैले सुनेको छु अहिले।
हजुर, ए अमेरिकामा कार्यक्रम स्थगन भएको राजसभाका कार्यकर्ताले त्यसको रिस अहिले फेरिएको।
हेर्नुहोस्, हो अहिले फेरिएको भनेर उनका नेता कार्यकर्ताले त्यहाँबाट त्यो कुरा रिले गरिसके पछाडि अनि के भयो भन्दा उनले आएर चाहिँ ए मेरो कार्यक्रम बिथोल्ने भनेर तिम्रो नेतालाई नै जेलमा कोचेर देखाउँछु भनेर उनले जेलमा खोज्ने यो प्रपञ्च गरे हो। तर यो डिजाइन पनि जसरी संसद विघटनको डिजाइन फेल भयो नि, त्यसै गरी रवि लामिछानेलाई जेल हाल्ने ओलीको यो ग्रान्ड डिजाइन पनि फेल हुन्छ।
हजुर हजुर, अब सीके राउतले भने रवि लामिछानेको समर्थन गर्नुभएको छ है। उहाँले के भन्नुभएको छ भने राज्यको षड्यन्त्रमा रविलाई पक्राउ गरिएको हो। कसरी बुझ्नु भएको छ यसलाई?
हो, नयाँ आएका शक्तिहरू सीके राउत र अरू दलले पनि भन्नु पर्थ्यो,
हजुर, धेरैले समर्थन गरेको अवस्था छ।
राजेन्द्र लिङ्गदेनले पनि घुमाउरो भाषामा समर्थनै गर्नुभएको छ हेर्नुहोस्, र सीके राउतले पनि समर्थन गरेको, उनले त लामो स्ट्याटसै लेखे।
हजुर हजुर
हेर्नुहोस्, यो पूर्णत राजनीतिक प्रतिशोध हो, रवि लामिछाने सहकारी ठग होइन भन्ने कुरा प्रतिवेदनले उल्लेख गरेको छ भन्ने हिसाबले सीके राउतको चाहिँ उनको चाहिँ तपाईँको चाहिँ भोइस आयो। यति बेला कमसेकम मलाई चाहिँ अपेक्षा थियो बालेन शाहको स्ट्याटस आउनु पर्थ्यो यति बेलासम्ममा।
हजुर, नयाँ शक्तिहरू एक हुनुपर्ने थियो।
किन भन्दा अब यो के हो भन्दा यो बुढी मोरी भन्ने चिन्ता होइन क्या महेशजी, काल पल्क्यो, काल पल्किसकेपछि त्यो कालले दुर्गा प्रसाईलाई हान्यो, त्यो कालले रविलाई हान्यो अहिले, त्यो कालले भोलि बालेनलाई हान्न सक्छ, त्यो कालले पर्सि भर्क साम्पाङलाई हान्न सक्छ।
हजुर,
काल पल्किन दिनु हुँदैन।
नयाँ शक्तिहरूलाई परास्त गर्ने खेल सुरु भएको।
हो, खेलोमा यसो सुरु भएको। त्यस पछाडि कमसेकम सीके राउत त पढे लेखेको मान्छे, उनले यो कुरा राम्ररी बुझे हेर्नुहोस्, र उनले सत्ताको स्वार्थको निमित्त सत्तामा राजनीतिमा पनि गएन नि त, सरकारमा पनि गएनन् उनी। हेर्नुहोस्, बरु पार्टीका दोस्रो तहका नेताहरूलाई पठाए, उनी गएनन्। अहिलेसम्म यो चाहिँ पछिल्लो परिदृश्य हेर्ने हो भने तराईको त एउटा मसियाको रूपमा त सीके राउत आयो नि अहिले।
हजुर,
अनि उनले के गरे भन्दा नयाँ शक्तिहरू एक हुनपर्छ भन्ने किसिमको एउटा भोइस दिए, खम्बा भएर उभिए।
रविको पक्षमा उनी खम्बा भएर उभिएको देखिन्छ।
अब रविको पक्षमा बालेन शाह पनि सीके राउत जस्तै खम्बा भएर उभिनुपर्छ र आज बेलुकासम्ममा एउटा स्ट्याटस आउनुपर्छ।
हजुर
अनि बालेनका समर्थक पनि अब सडकमा आउनुपर्छ रविको पक्षमा। भोलि बालेनलाई पर्दा पनि रविका समर्थक पनि सडकमा जानुपर्छ। किन भन्दा गौशालाको धर्मशालाको कुरो सुन्यौँ नि हामीले, हिजो स्टे अर्डर आइसक्यो, तपाईँले सुन्नुभयो?
हजुर, सुनिसकेँ मैले।
उच्च अदालत पाटनले स्टे अर्डर अन्तरिम आदेश जारी गर्यो, धर्मशाला मारवाडी समुदायलाई नै चलाउन दिनु भनेर स्टे अर्डर जारी गर्यो।
हो, अन्तरिम आदेश जारी गर्यो।
यता सरकार के भन्दै थियो भन्दा पर्यटन मन्त्री चाहिँ 4 गते हामीले वार्ताको लागि बोलाएका छौँ भन्दै थियो।
हजुर,
अब त्यो वार्ताको के अर्थ? स्टे अर्डर आइसक्यो। ल हेर्नुहोस्, अदालत पनि कसरी चल्दो रहेछ तपाईँ हामीले थाहा पाएको होइन। रञ्जन कोइरालाको कुरा के भयो, प्रधान न्यायाधीशलाई चित्तमा लाग्यो।
होइन, रवि लामिछानेले पनि हिजो भन्नुभएको छ त अदालतलाई प्रभावित पारेर नि मलाई फसाउन सकिन्छ, मलाई षड्यन्त्र अझै गर्न सकिन्छ भनेर त हिजो रवि लामिछानेले उभिएर भन्नुभएको छ घन्टीघरमा।
पोखरा जिल्ला अदालतमा पनि त 6-7 जना न्यायाधीश रहेछन् होइन, 7 जना मध्ये 6 जना बिदामा बसेछन् हिजो। यो कुरा थाहा पाएर 7 मध्ये 6 जना बिदामा।
र जो न्यायाधीशले चाहिँ यो नियुक्ति चाहिँ यो आदेश गर्यो नि, ऊ पनि नेपालगञ्जतिर कता रहेछ, उनलाई प्लेनमा ल्याएर कार्यालय समय सकिसके पछाडि, शुक्रबार त कार्यालय समय हुन्छ नि त 3 बजे सकिसके पछाडि अनि यो चाहिँ पक्राउ पुर्जी जारी गरेर, अनि शुक्रबारै किन गरे भन्दा शनिबार भने एक दिन बढी जेलमा कोत्न पाइन्छ भनेर।
त्यही चर्चा भएको सुनिन्छ। आज शनिबार हो,
यथार्थ त्यही हो त। आज मुद्दा सुद्धा केही चल्दैन, भोलि कुर्न पर्छ भनेको आज चाहिँ यातना दिन पाइन्छ, गलाउन पाइन्छ।
बन्द हुन्छ कार्यालयहरू सबै।
हेर्नुहोस्, रबि लामिछाने पूर्व गृहमन्त्री भइसकेको मान्छे यो देश छोडेर भाग्छ? भाग्ने मान्छे हो? प्रहरीको पत्रमा के लेखेको थाहा छ? फलानाको छोरो फलाना रबि लामिछाने भन्ने मान्छे जहाँ देखिए पनि समातेर प्रहरीलाई बुझाउनु भनेर लेखाएको छ पत्रमा। त्यस्तो गर्नुपर्छ भन्नुहोस् त? देशको सांसद जस्तो मान्छे एउटा। अनि दोस्रो कुरो, बालवाला सांसदलाई पक्राउ गर्दाखेरि सभामुखको अनुमति चाहिन्छ चाहिँदैन? अनि यहाँ के भनिरहेको छन् अहिले भन्दा संसद चल्दा मात्रै सभामुखको अनुमति चाहिन्छ अरे।
हजुर,
अनि संसद नचल्दाखेरि चाहिँ रबि लामिछाने सांसद हुँदैनन्? संसद नचल्दा पनि त रबि लामिछाने सांसद होला नि, सभामुखको अनुमति लिएर गर्नुपर्ने नि यो कुरा। त्यस कारणले गर्दाखेरि यो सबै एङ्गलले हेर्दाखेरि, सबैतिरबाट हेर्दाखेरि चाहिँ यो कुरा नितान्त राजनीति पूर्वाग्रहबाट चाहिँ भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा जनता रबि लामिछानेको पक्षमा छ, उनले कुनै पनि चाहिँ तपाईँको चाहिँ बाटो बिराएको देखिँदैन। त्यस कारणले गर्दाखेरि उनले क्लिन चिट पाउँछन् र उनी हाजिर जवानीमा छुट्छन् भन्ने कुरा मलाई लाग्छ।
कास्की प्रहरीले सभामुखलाई पक्राउ गरेको जानकारी गराएछ।
हो ल हेर्नुहोस्, यो ल हेर्नुहोस् कति चाहिँ फ्रड छ। यो हिजो जानकारी गराएर हो, ल हेर्नुहोस्, मैले भर्खर यो कुरा गरेँ, भर्खर समाचार आयो।
भर्खरै भर्खरै केही समय अगाडिको ताजा समाचार हो यो।
पहिला सभामुखलाई जानकारी गराएर स्वीकृति लिएर मात्रै चाहिँ तपाईँको चाहिँ रबि लामिछानेले पक्राउनु पर्थ्यो। अनि प्रहरी के भएको यो? अनि प्रहरी हाम्रो साथी भन्न मिल्यो? के रहेछ त? कसको साथी रहेछ प्रहरी? प्रहरी केपी ओलीको मात्रै साथी हो, देउवाको मात्रै साथी हो कि जनताको पनि साथी हो? कसैको दुश्मन कसैको साथी हो? अनि यति पनि प्रहरीभित्र पनि त चाहिँ तपाईँको चाहिँ कानुनी फाँट हुन्छ हो।
काम सकेपछि बल्ल अरू काम गरेको जस्तो देखियो।
अनि कुनै के हो, अनि कुनै के गरेपछि दैलो देख्यो भने जस्तो हो भनेर हुन्छ।
पहिला पक्राउ गरियो,
त्यस कारणले गर्दाखेरि पहिला सभामुखलाई जानकारी गराएर मात्रै पक्राउ पुर्जी थमाउन पर्ने थियो। तर यहाँ त्यो पनि के गर्यो भन्दा
हिजो राति पक्राउ गरिएको, अहिले केही समय अगाडि मात्रै बल्ल कास्की प्रहरीले सभामुखलाई जानकारी गराएछ।
जानकारी गरायो भनिसके पछाडि कति फ्रड, कति षड्यन्त्र गरेको रबि लामिछाने माथि यिनीहरूले। हेर्नुहोस् त, चान्चुने मान्छे भएको भए त यति बेला चाहिँ तपाईँको चाहिँ उसले चाहिँ अप्रिय निर्णय गर्न सक्थ्यो हेर्नुहोस्। तर उनी त 37 साल रहेछन्, डटेर बसेका छन् र भोलि जितेर आउँछन्, हामी त्यो अपेक्षा गरौँ।
हजुर सिराईज्यू, मैले समाचार हेरिराखेको छु, भैरवामा पनि विरोध सभा सुरु भइसकेछ, यता पर्सा जिल्लामा पनि विरोधका स्वरहरू मान्छेहरू सडकमा आइसकेछन्। अब वृहत आन्दोलन हुने सम्भावना देखिएको हो यो रबि लामिछाने पक्राउको विषयले।
कस्तो कुरा, 12 लाख मत रासोपाले पाएको छ।
पोखरामा त आज धेरै मान्छेहरू जम्मा भएको देखियो।
12 लाख जनता सडकमा आऊ म भन्दिनँ, 12 लाखको एक चौथाइ मात्रै 2.5 देखि 3 लाख जनता सडकमा आऊ त यिनले चाहिँ तपाईँको चाहिँ झिटीकुन्डा कसिसक्यो होला। शेख हसिनाले त हेलिकप्टर पाइन्, यिनले त हेलिकप्टर पनि पाउँछन् कि पाउँदैनन्? किन भन्दा नेपालको हेलिकप्टर अब जनता छोरछोरीलाई बचाउन जानु पऱ्यो भने भिजिबिलिटी पुग्दैन।
भनेपछि सत्ता ढाल्ने एउटा अस्त्र हुन सक्छ रबि लामिछानेको पक्राउ।
यिनलाई सत्ता मात्रै होइन, व्यवस्था ढल्न सक्छ। राज संस्था, हिन्दू राष्ट्र सबै आउनुपर्छ अहिले सडकमा। तपाईँहरूलाई पनि सहिलो छ, सबै आउनुपर्छ।
नयाँ शक्तिहरू पनि एक हुनुपर्ने बेला आयो।
रवि लामिछानेलाई अहिले अन्याय भयो, हिजो राजालाई पनि यस्तै अन्याय भएको छ।
त्यसो भए
सहमति गरेर 5 बुँदे सहमति गरेर यिनले धोका दिएका छन्। अहिले त्यस्तै गरेर रबि लामिछानेमाथि यिनीहरूले धोका दिए। त्यही कारण राजावादीहरू, हिन्दू धर्म चाहनेहरू, स्वतन्त्र नागरिकहरू, आम जनता अहिले सडकमा आउनुपर्छ। लाखौँ जनताले चाहिँ तपाईँको काठमाडौँ कब्जा गर्नुपर्छ, रिङ रोड कब्जा गर्नुपर्छ। यिनलाई भागेर जाने चाहिँ ठाउँ दिनु हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, रबि लामिछानेको कार्यकर्ता नभएको सहर हुँदैन भने जस्तो बनाउनुपर्छ यिनीहरूलाई।
भनेपछि अब भनेको जनताहरू पनि उठ्ने, नयाँ शक्तिले साथ दिने, रविलाई बालेन शाहले साथ दिने, गोपी हमाल, हर्क साम्पाङ लगायतका नयाँ शक्तिहरू एक हुने बेला आएको हो। त्यसो भए अहिले त्यो परिस्थिति सिर्जना भएको छ।
समयले माग्यो। हेर्नुहोस्, यो पुराना नेताको व्यवहार र समयले, मैले पहिले पनि तपाईँलाई के भनेको थिएँ भन्दा एउटा अन्तर्वार्तामा, कहाँ रवि बालेन एक हुन सक्छन्, कहाँ हर्क साम्पाङ एक हुन सक्छन्, पत्रकारहरूको यो प्रश्न आउँथ्यो।
र मैले एक दिन त्यो समय आउँछ आउँछ लेखेर राख्नु होला, त्यो परिस्थितिले उब्जाउँछ। अहिले बालेनलाई पनि कसरी खेदेका छन् हेर्नुहोस् त।
हजुर,
अदालत भन्छ फुटपाथ बढाऊ, महानगरको निर्णय ठिक छ, एमाले वडा अध्यक्षलाई सडकमा उतार्छ, के भन्छ भन्दा छौ त मेरो वडा, छोयो नि अर्को वडा छौ, मेरो वडा नछौ भन्छ।
रवि पछि अब बालेनलाई पक्राउ गर्न सक्छन् भन्ने चर्चा पनि छ नि यहाँ।
हो, त्यस कारणले गर्दाखेरि अब त्यही भएर मैले भनेको चिन्ता बुढी मोरी भन्ने होइन। बुढी त बुढो भएपछि मान्छे त मरिहाल्छ, तर काल पल्क्यो भने त्यसले बुढी मात्रै खोज्दैन, बच्चा पनि मर्छ। त्यही भएर रबि लामिछाने अहिले पक्राउ परे, भोलि यिनले षड्यन्त्र गरेर यो अहिले यिनीहरूले सङ्केत गरेको रविलाई, तर पक्राउ गर्ने उद्देश्य बालेनलाई नै हो के, पक्राउ गर्ने उद्देश्य बालेनलाई नै हो, षड्यन्त्र हो।
रविलाई तर्साएर बालेनलाई पक्राउ गर्ने षड्यन्त्र पनि हुन सक्छ यो।
नाङ्लो ठटाएर चाहिँ तपाईँको चाहिँ हात्ती तर्साउने भने जस्तो बालेन त हात्ती हो, अब अहिले यिनीहरूले नाङ्लो ठटाइरहेछन्।
भनेपछि अब रवि बालेनहरू एक हुनुपर्ने आवश्यकता अहिलेको परिस्थितिले सिर्जना भयो, जनताहरू पनि सडकमा आउनुपर्ने अवस्था देखियो।
अब नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति र यो प्रणालीलाई भ्रष्टीकरण गर्ने यी 3-4 जना पात्रहरू र यो चाहिँ पात्र जसले जुन जुन चाहिँ तपाईँको पार्टीको नेतृत्व गरेका छन् यिनीहरूलाई जरैदेखिबाट निर्मूल बनाउन पर्ने, रुट आउट भन्छ नि, जरैदेखिबाट उखाल्न पर्ने बेला आएको छ। त्यसको निमित्त नयाँ शक्तिहरू एक हुनुपर्छ।
हजुर, अब अन्त्यमा फौजदारी कसुर लगाइएको छ रवि लामिछानेमाथि। यदि उहाँलाई एकपछि अर्को अभियोजन थपेर कारागारमै राख्ने थुन्ने प्रपञ्च भयो भने के हुन्छ?
अब हेर्नुहोस्, अहिलेसम्म रबि लामिछाने अभियुक्त मात्रै हो, तर यहाँ कतिपयले अपराधी भनिसके, ठग भनिसके। त्यो अपराधी ठग भन्नेलाई पनि राजसभाले मुद्दा हालेर त्यसलाई पनि लगेर जेलमा ठेङ्गाउनुपर्छ। अभियुक्त मात्रै हो उनी, हेर्नुहोस्। र प्रहरीले त उनलाई भए जति सबै मुद्दा थुपार्न सक्छ, तर अदालतले त्यो मुद्दा स्वीकार गर्छ कि गर्दैन। सङ्गठित अपराध रबि लामिछानेलाई लाउन मिल्छ कि मिल्दैन, अदालतले के भन्छ हेर्नुहोस्। न रबि लामिछानेले भने जस्तै त्यहाँभित्र पनि सेटिङ गरेर यिनले भित्रभित्र त्यो पनि गर्न सक्छन्, हेर्नुहोस्। तर मलाई जहाँसम्म लाग्छ सङ्गठित अपराध पनि त्यहाँ आकर्षित हुँदैन, हेर्नुहोस्। रबि लामिछानेले सहकारी ठगेका पनि छैनन् र उनले क्लिन चिट पाउँछन् अदालतबाट, र उनले चाहिँ तपाईँको चाहिँ जमानीमा उनी चाहिँ तपाईँको चाहिँ हिरासत मुक्त हुन्छन्, हेर्नुहोस्। र यिनीहरूलाई के थियो भन्दा 12 भाइलाई पनि एकपटक रबि लामिछानेलाई थुन्न पाए भन्ने थियो, हेर्नुहोस्। गगन थापालाई पनि उनलाई थुनेर चाहिँ दोषी करार गरे जस्तो देखाउन पाएदेखि मेरो राजनीतिक भविष्य जोगिन्थ्यो भन्ने छ। अब त्यसकै निमित्त चाहिँ उहाँहरूको यो षड्यन्त्र हो। तर यो षड्यन्त्र चाहिँ अदालत प्रभावित गरेरै अगाडि बढ्ने हिसाबले गयो भने चाहिँ जनआन्दोलन 3 हुन्छ। त्यो बेलाको परिस्थिति यी कुनै पनि नेताको चाहिँ बसमा हुँदैन, कुनै पनि सुरक्षा निकायको चाहिँ संयन्त्रहरूले त्यसलाई चाहिँ ठेक्न सक्दैन।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।